हेलो साथीहरू, नमस्ते। तपाईहरुको बिचमा अर्को एउटा नयाँ न्युज लिएर आइरहेको छु। अहिले इजरायल र इराक बिचमा ठुलो घम्साघम्सी युद्ध चलिरहेको अवस्था छ र युद्धको कारणले गर्दाखेरि खाडी मुलुक पनि प्रभावमा परेको देखिन्छ। खाडी मुलुकका विभिन्न नेपाली कामदारहरू पनि त्यहाँ प्रभावमा परेको देखिन्छ। इरानले विभिन्न ठाउँमा आफ्नो मिसाइलहरू त्यहाँ तेर्स्याएको छ र ठाउँ ठाउँमा अमेरिकी बेस क्याम्पहरूमा मिसाइल प्रहार गरेको छ र त्यसको प्रभावले गर्दाखेरि हामी नेपालीहरू, हाम्रो नेपाली साथीभाइहरूले पनि खाडीमा सतर्कतापूर्वक आफ्नो काम गर्नुहोला र बाहिरतिर निस्किने काम नगर्नुहोला। अहिले भीषण युद्ध देश, राष्ट्र अथवा अन्तर्राष्ट्रिय क्षेत्र अहिले तेस्रो विश्वयुद्धको चपेटामा पर्न गइरहेको छ। यसमा तपाईँहरूले ध्यान दिनुहोला, आफ्नो स्वास्थ्यको केयर गर्नुहोला र बच्नुहोला। अझै युद्ध लम्बिने सम्भावना छ, किन भन्दा इजरायलको सपोर्ट अहिले अमेरिकाले गरिरहेको छ र अमेरिकाले सपोर्ट गरिसकेपछि केही न केही कुनै न कुनै ठाउँमा कुनै न कुनै देश ध्वस्त र खरानी भएर नै जान्छ। जस्तै अफगानिस्तानको कुरा गरौँ होइन, इराक लगायतका धेरै देशहरू यस्ता छन् कि जो अमेरिकाको हात परेपछि सबै कुरा क्रूर र खतम, तानाशाह हो, त्यसले खतम बनाएरै छोड्छ। त्यसैले खाडीमा पनि यसको प्रभाव एकदम नराम्रोसँग परेको छ। यसमा तपाईँहरू सचेत हुनुहोला भन्न चाहन्छु है साथीहरू।